दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज जेठ 26 गते मंगलबार देश र दुनियाँका विभिन्न राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भए यसबारेमा विशेष अपडेट। प्रधानमन्त्री बालेन शाहको बोली आफैलाई आफै गल्पासो, रवि लामिछानेलाई थामी नसक्नु बोझको भारी, यसबारेमा विशेष अपडेट। अन्तत गृहमन्त्रीमा पुनः सुदन गुरुङ नै नियुक्त, अन्तत क्लिनचिट पाएसँगै आज सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त, शपथ ग्रहण 3 बजे खाए। आजको समाचारमा गृहमन्त्रीमा नियुक्ति भए लगतै सुदन गुरुङले चाले एक्सन। प्रतिनिधि सभा बैठकमा आज पनि भयो घोचपेच, एकले अर्कालाई घोचपेच गर्दा संसद बैठक नै अवरुद्ध। बजेट पूर्व सूचना चुहाएको र करका दर हेरफेर गरेको विषयमा संसदीय छानबिन समितिको माग। रासोपाको प्रदेश अधिवेशन आजबाट सुरु। रासोपाले भन्यो प्रधानमन्त्रीले सदनमा जवाब दिनुहुन्न। बालेनबारे विपक्षी विवादित माफी मगाउने कि आशय बुझ्ने, यसबारेमा विशेष अपडेट। अन्तत नेपाली काङ्ग्रेस फुट्ने पक्का, सबैको सम्पत्ति छानबिन हुन्छ, पक्ष विपक्ष अब छुट्दैन भन्दै गृहमन्त्री सुदन गुरुङको एक्सन। मधेसकै बलमा सरकार बनाउने तर मधेस अधिकार नदिने भन्दै सिके राउतको प्रदर्शन। हर्क साम्पाङद्वारा सर्वदलीय बैठक बहिष्कार गर्नुको मुख्य कारण आजको समाचारमा। सिंहदरबारमा मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा। मोटरसाइकल दुर्घटनाबारे हर्क साम्पाङ सरकारले बाटो राम्रो बनाएन र लडे भन्दै दिए केटाकेटीपनको अभिव्यक्ति। ट्राफिक कारबाही नै नगरी प्रहरले भरम फैलाएको सांसद हर्क साम्पाङको झुट बोलीले सामाजिक सञ्जालमा तरङ्ग। ओलीको फोटो दुरुपयोग गरी बनाएको रासोपाको नक्कली सदस्यता पत्र भाइरल। नेकपा एमाले जनायो गम्भीर आपत्ति। रासोपा जिल्ला अधिवेशन कतै रवि कतै बालेन प्यानल, कतै विवाद र कतै कुटाकुटको अवस्था। काङ्ग्रेस फुट्यो पक्का, नयाँ पार्टी गठनको गृह कार्यमा देउबापछि आजको समाचारमा। भारतले दियो बालेन सरकारसँग काम गर्न तयार रहेको संकेत। अब परीक्षा प्रधानमन्त्री बालेन शाहको। फुकेन संसदको गाँठो, प्रधानमन्त्रीले जवाफ नदिई संसद खुलाउने रासोपाको प्रस्ताव ठाडै विपक्षीद्वारा अस्वीकार। संसदलाई सत्ताको चोट प्रतिपक्षीले छर्किन थाल्यो नुनचुक। दुर्गा प्रसाई र धवल शमशेर राणाले कस्तो एजेन्डासहित राजावादी पार्टी खोल्दैछन् र राज्य सेन्ट्रललाई ओलीको चेतावनी। समय सधैँ एकनास रहँदैन, धेरै उत्तालिएर अगाडि नबढ्दा राम्रो। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसको फुटको सङ्घारको शीर्षकबाट। नेकपा एमालेको लागि संवाद र एकताको संवादका लागि संवाद र सहमतिका बुँदामा नेताहरूको दौडधुप चलिरहे पनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह टुङ्गोमा पुग्न सकेको छैन। नेताहरूको असन्तुष्ट र विवादास्पद भनाइले काङ्ग्रेसको एकता अभियान नै सङ्कटमा परेको छ। काङ्ग्रेस सभापति गगन थापासँग 31 दिनसम्म कुनै पनि माध्यमबाट पनि सम्पर्क नभएको भन्दै तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएको सार्वजनिक धारणापछि नेपाली काङ्ग्रेसको आन्तरिक विवाद थप अगाडि बढेको छ। यसले संस्थापन र इतर पक्षबीच एकताको प्रयास झन सङ्कटमा परेको छ। उपसभापति विश्वप्रकाश शर्माले पूर्णबहादुर खड्काको त्यस्तो धारणाबाट आफू अचम्मित भएको बताएका छन्। उनले पार्टी एकताका लागि आफ्नै मोबाइलबाट 16 जेठमा सात बुँदे प्रस्ताव खड्कालाई पठाएको जानकारी दिए। सात बुँदाको प्रस्ताव सभापति गगन कुमार थापासँगै बसेर तयार पारिएको थियो। शर्माका अनुसार त्यसको कुनै पनि जवाफ एक सातासम्म नआएपछि गगन कुमार थापाको परामर्शमा 22 जेठमा गल्फुटार स्थित निवासमा पुगेर पूर्णबहादुर खड्कालाई भेटेका थिए। त्यसक्रममा 2.5 घण्टासम्म संवाद भएको उपसभापति शर्माले बताएका छन्। त्यसबीचमा वाट्सएपमा पठाइएको सात बुँदा र पूर्णबहादुर खड्काले राखेका थप केही विषयमाथि छलफल भएपछि शर्मा निस्केका थिए। खड्काले सहमतिका लागि तयार पारिरहेको सात बुँदा अहिले खुलाउन नमिल्ने उनले बताएका छन्। यद्यपि त्यसमा केन्द्रीय कार्य समितिमा सहभागिता सङ्ख्यादेखि महाधिवेशन तयारी समिति, क्रियाशील सदस्यताको अद्यावधि गर्ने विषयदेखि छानबिन निर्वाचन, अनुशासन समितिदेखि भातृ संस्थाहरूको सहभागिता लगायतका विषय समावेश रहेका थिए। खड्का र शर्मा बीच आफ्नो समूहमा थप छलफल गरेर 2 दिनपछि पुनः बस्ने गरी 22 जेठको बैठक टुङ्गिएको थियो। बैठकबारे शर्माले 24 जेठमा सभापति गगन थापासँग छलफल गरेका थिए। खड्काले पनि आफ्नो समूहका नेताहरूसँग संवाद गरेका थिए। स्रोतका अनुसार नजिक रहेका केही नेताहरूले सिङ्गापुरमा रहेका पूर्व सभापति शेरबहादुर देउवालाई भेटेर देउवालाई समेत यसबारेमा जानकारी गराइसकेका छन्। सभापति थापासँग खड्काको पछिल्लो भेट 22 जेठमा भएको थियो भने त्यसपछि कुनै पनि भेटघाट भएको छैन, जसले गर्दा अब काङ्ग्रेस दुई विभाजन हुने पक्का पक्की देखिएको छ। काङ्ग्रेसलाई अब कसैले बचाउन नसक्ने सङ्केत देखिएको छ, किनकि देउवापछि प्यानल अब अर्को नयाँ पार्टी गठन गर्ने गरी अगाडि बढेको छ भने यता थापालाई निकै ठुलो चुनौती देखिएको छ। प्रमुख प्रतिपक्षी दल बनेर पनि काङ्ग्रेस अहिले संसदमा समेत निरीह जस्तै देखिन थालेको छ। कारण हो पार्टीभित्रको विभाजन, जसले गर्दा काङ्ग्रेस लोकतान्त्रिक पार्टी भए तापनि अन्तत विभाजन उन्मुख भएको भने पूर्णबहादुर खड्काले नयाँ पार्टी घोषणा गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नाम र तस्बिर दुरुपयोग गरेर बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको नक्कली सदस्यता पत्र सामाजिक सञ्जालमा भाइरल बनिराखेको छ। प्रविधिको चरम दुरुपयोग गरी पार्टी अध्यक्षको नक्कली सदस्य पत्र बनाइएको भन्दै नेकपा एमाले गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त कार्यलाई निन्दनीय र निकृष्ट भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। डिजिटल प्रविधिको सहारामा फेक आइडी, फोटोसप तथा भ्रामक सामग्री प्रयोग गरी समाजलाई भ्रमित पार्ने र शीर्ष नेताहरूको चरित्र हत्या गर्ने प्रयास स्वीकार्य नहुने आचार्यले उल्लेख गरेका छन्। आचार्यले यस्तो कार्य राजनीतिक मर्यादा विपरीत मात्रै नभई नेपालको विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय योग्य साइबर अपराध भएको दावी गरेका छन्। उनले भ्रम फैलाउनेलाई तत्काल यस्ता गतिविधि रोक्न चेतावनी समेत दिएका छन्। आचार्यले भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाही गर्न साइबर ब्युरोको ध्यान आकर्षण समेत गराएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो राखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गरेको भन्दै सदस्यता प्रमाणपत्र सामाजिक सञ्जालमा यतिखेर भाइरल बनिराखेको छ भने यसले नेकपा एमाले गम्भीर आपत्ति जनाएको छ। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले राज्य संयन्त्रमा रहेकाहरूलाई समय र परिस्थिति सधैँ एकै नासको नरहने भन्दै उत्तालिएर अगाडि नबढ्न कडा चेतावनी दिएका छन्। केपी शर्मा ओलीले राज्यका तर्फबाट कसैलाई त्यसै मुद्दा लगाउने र अपराध गर्नेहरूलाई भने केही नगर्ने विभेदकारी काम भइरहेको आरोप लगाएका छन्। राज्य संयन्त्रमा रहेकालाई भन्न चाहन्छु, समय परिस्थिति सधैँ एकै नासको रहँदैन, उत्तालिएर धेरै अगाडि नबढ्नुहोला। राज्य शक्तिमा रहेकाहरूले शक्तिको उन्माद देखाउन नहुने भन्दै उनले विधिको शासनको खिल्ली नउडाउन आग्रह गरे। विगतको राजनीतिक घटनाक्रमको स्मरण गर्दै अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतिको आन्दोलनका क्रममा एमाले विरुद्ध तीव्र प्रहार र चौतर्फी आक्रमण भएको बताएका छन्। कतिले समयमा बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, तर सबैभन्दा ठुलो क्षति हाम्रो पार्टीले नै बेहोर्नु परेको छ। त्यस आन्दोलनले देशलाई नै आतंकित बनाएको छ र नागरिकमा भयको वातावरण सिर्जना गरेको छ। सोही डर र त्रास र राजनीतिक अस्थिरताको फाइदा उठाएर देशमा आपराधिक तत्त्वहरू हावी भएको ओलीले निष्कर्ष निकालेका छन्। उनीहरूसँग दलहरूसँग कुनै पनि सहमति नखोजिएको र लोकतान्त्रिक विधिबाट बनेको तत्कालीन सरकारलाई अपदस्थ गरेर असंवैधानिक सरकार गठन गरिएको उनले बताएका छन्। ओलीले सोही असंवैधानिक सरकारको अवैध सिफारिसमा निर्वाचित प्रतिनिधि सभाको विघटन गरिएको भन्दै असन्तुष्ट समेत जनाएका छन् भने यसमा आफ्नो कुनै पनि हालतमा स्वीकार नभएको उनको चेतावनी रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः सुदन गुरुङको गृहमन्त्रीमा कमब्याक भएको छ। निकै खुसीको खबर। दर्शकबिन, पूर्व गृहमन्त्री अथवा तत्कालीन गृहमन्त्री सुदन गुरुङ आज गृहमन्त्रीमा पुनः नियुक्त भएका छन्। उनको पद तथा गोपनीयताको शपथ आज 3 बजे भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा उनको शपथ भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हामीलाई जानकारी दिए अनुसार सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति भइसकेका छन् भने अब उनको एक्सनले राजनीतिमा हङ्गामा मचाउने पक्का पक्कै छ। व्यापारी दीपक भट्टसँग व्यापारी साझेदारी रहेको विषय सार्वजनिक भएपछि सुदन गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि सुदन गुरुङमाथि चौतर्फी दबाव बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले आफूले सापट्टि लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गर्दै आएका थिए। चौतर्फी आलोचनापछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिनु परेको थियो। उनी जम्मा 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। यसबारे अनुसन्धान गर्न मन्त्री परिषदको वैशाख 28 गतिको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य थिए। गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी समितिलाई दिएको थियो। पछि समय अपुग भएपछि थप 5 दिन समेत म्याद थप गरिदिएको थियो। छानबिन समितिले आफ्नो अध्ययनपछि सुदन गुरुङलाई सफाई दिएको हो। गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा उनीमाथिको आरोप।
पुष्टि हुन नसकेको निष्कर्ष समितिले निकालेसँगै उनी पुनः गृहमन्त्रीमा नियुक्त भएका छन्। समितिले बुझाएको 45 पृष्ठ लामो प्रतिवेदनले सुदन गुरुङले चल अचल सबै सम्पत्तिलाई वैध ठहराएको छ। प्रतिवेदनले सम्पत्ति विवरणमा देखाएका त्रुटिलाई व्यक्तिको नभई राज्यको कमजोरी प्रणालीको रूपमा व्याख्या गरिदिएको छ, जसले गर्दा सुदन गुरुङलाई गृहमन्त्री बन्न अब बाटो नछेकिएको भन्दै आजबाट उनी पुनः गृहमन्त्रीमा बहाल भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई यति बेला सडक दुर्घटना र त्यसपछिको ट्राफिक कारबाहीको विषयलाई लिएर विवादमा तानिएका छन्। ट्राफिक प्रहरीले लापरवाहीका साथ सवारी चलाएको कसुरमा उनलाई कारबाही गरिएको आधिकारिक जानकारी दिएको छ। तर सांसद हर्क साम्पाङले भने उक्त कारबाहीलाई नक्कली भन्दै अस्वीकार गरेपछि दुविधाको स्थिति बनेको छ। केही दिनअघि उदयपुरको कटाहरीबाट फर्किने क्रममा साम्पाङ सवार मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा उनको हात र शरीरका केही भागमा सामान्य चोट लागेको छ। दुर्घटनापछि उनले आफूले खिचेको भिडियोमा अगाडिको गाडीले बाटोको ढुङ्गा क्रस गरेपछि आफूले एक्कासी नियन्त्रण गर्न नसकेर लडेको दावी गरेका थिए। उनले यसलाई सामान्य रूपमा लिँदै अलिअलि पिल्सिनुपर्छ, दुखाइको महसुस पनि हुनुपर्छ भनेका थिए। तर दुर्घटना हुनु अघिको अर्को एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भयो। उक्त भिडियोमा हर्क साम्पाङले एक हातले मात्रै मोटरसाइकलको ह्यान्डल समातेको, अर्को हातले मोबाइलबाट सेल्फी भिडियो खिचिरहेको र सुरक्षाका लागि अनिवार्य मानिने हेलमेटको फिता समेत नलगाएको स्पष्ट देखिन्छ। नियम बनाउने तहमा रहेका सांसदले नै सडकमा लापरवाहीपूर्वक सवारी साधन चलाएको र हेलमेटको फिता समेत नबानेको भन्दै सामाजिक सञ्जालमा उनको तीव्र आलोचना भयो। सर्वसाधारणले नियम मिच्दा प्रहरीले तत्काल भिडियो बनाएर कारवाही गर्ने, तर सांसद जस्तो अहोदाको व्यक्तिलाई किन कानुनी दायरामा नल्याएको भन्दै सर्वसाधारणले प्रहरीलाई नै मेन्सन गरेर कारवाहीको माग गरेका थिए। व्यापक जनगुनासो र भाइरल भिडियोको आधारमा नेपाल प्रहरी राजमार्ग सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले हर्क साम्पाङलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164(1) ङ 18 बमोजिम लापरवाहीका साथ सवारी साधन चलाएको कसुरमा कारवाही गर्यो। सोमबार नेपाल प्रहरीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत हर्क साम्पाङलाई आवश्यक कानुनी कारवाही गरिएको जानकारी सार्वजनिक गरेको थियो। तर लगतै हर्क साम्पाङले त्यसको खण्डन गरेका छन्। उनले सुरुमा कारबाहीबारे अनभिज्ञता प्रकट गर्दै आफूलाई कारबाही नभएको र मिडियाको दुरुपयोग भएको आशयसहित फेसबुकमा स्ट्याटस लेखेका छन्। विवादलाई अझ बढावा दिँदै उनले आज मङ्गलबार बिहान 2:15 बजे अर्को पोस्ट गरेका थिए। उक्त पोस्टमा उनले प्रहरीले सार्वजनिक गरेको ट्राफिक कारबाहीको चिट स्क्रिनसट राख्दै आफूले पैसा नतिरेको र उक्त चिट नै नक्कली भएको गम्भीर आरोप लगाएका छन्। सांसद हर्क साम्पाङले चिट नक्कली भएको र आफूले जरिमाना नतिरेको दावी गरेका छन्। डिजिटल भुक्तानी प्रणाली ई सेवाको ट्राफिक फाइन पेमेन्टको विवरणले भने अर्कै तथ्य देखाउँछ। उक्त विवरण अनुसार सोमबार मात्रै हर्क साम्पाङ राईकै नाममा चिट जारी भएको र 500 रुपियाँ जरिमाना लगाइएको स्पष्ट रूपमा देख्न सकिन्छ। कोशी प्रदेशको इटहरीमा राजमार्ग डिस्ट्रिक्टबाट हर्क साम्पाङ राईको नामबाट 8211 नम्बरको चिट जारी भएको छ। निजी दुई पाङ्ग्रे सवारी साधनको ब्लुबुक ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको कुरा चिटमा उल्लेखित विवरणबाट प्रष्ट देखिन्छ। टेकपानासँगको कुराकानीमा ट्राफिक प्रहरीले समेत चिट हर्क साम्पाङकै नाममा जारी भएको स्पष्ट पारेको छ। साम्पाङले जरिवाना नतिरेको उल्लेख गर्दै प्रहरी आफूले तिरेको हो कि भन्दै व्यङ्ग्य गरेका छन्, तर जरिमाना रकम भने तिर्न बाँकी देखिएको छ। सांसद हर्क साम्पाङले सार्वजनिक भएको चिटमा चिट काट्ने प्रहरी कर्मचारीको नाम ब्लर गरिएको सन्दर्भमा समेत आफ्नै किसिमको दावी प्रस्तुत गरेका छन्। चिट काट्नेको नाम समेत एउटै रहेको र लुकाउन खोजे पनि बुझ्न सकिने उनको दावी छ। तर ट्राफिक प्रहरी स्रोतले चिट प्रहरी सहायक हवलदार पुष्कल श्रेष्ठले काटेको जनाएको छ। एकातिर नेपाल प्रहरी जस्तो जिम्मेवार निकायले आधिकारिक रूपमा ट्राफिक कारबाहीको चिटसहित कारबाही गरेको बताइरहेको छ भने अर्कोतिर एक बहालवाला सांसदले उक्त चिटलाई नै नक्कली भन्दै सामाजिक सञ्जालमा खण्डन गरिराखेका छन्। भिडियोले लापरवाहीपूर्वक सवारी साधन चलाएको र ट्राफिक प्रहरीको चिटले साम्पाङमाथि कारबाही भएको पुष्टि गरिरहँदा सांसद हर्क साम्पाङले आफ्नो गल्ती ढाकछोप गर्न खोजिरहेको जस्तो देखिएको छ। एक कानुन निर्माताले सडक नियम उल्लङ्घन गर्नु र त्यसपछि आधिकारिक कानुन कारबाहीलाई नै नक्कली भनेर चुनौती दिनुले सार्वजनिक उत्तरदायित्वमाथि नै ठूलो प्रश्न चिन्ह खडा भएको छ। प्रहरीले दाबी र सांसदको इन्कारी बीचको यो टकराव अहिले सामाजिक सञ्जाल प्रयोगकर्ता बीच चर्चाको विषय समेत बनेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि अर्थ मन्त्रालयले आर्थिक विधेयक मार्फत करका दर पटक पटक हेरफेर गरेको सम्बन्धमा सांसदले प्रश्न उठाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा हुलदुङ्गा मचिएको छ। बालेन शाहको विवादास्पद अभिव्यक्ति साथै स्वर्णिम वाग्लेले गरेको करका दरको हेरफेरले यतिखेर संसद बैठक मुठभेडको अवस्था बनेको छ। सङ्घीय संसदको बैठकमा बजेट पेश हुनु अघि नै करका दर हेरफेर चुहाएर निश्चित व्यवसायलाई फाइदा हुने काम गरेको र आर्थिक विधेयक पटक पटक हेरफेर गरेको भन्दै विपक्षी दलका सांसदहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समितिको माग गरेका छन्। करका दर परिवर्तन हुने जानकारी अर्थमन्त्रीलाई मात्रै हुने उनीहरूको भनाइ छ। बजेट पूर्व नै सूचना चुहाएर विभिन्न कम्पनीका विद्युतीय गाडी भित्र्याउन व्यवसायीलाई सघाएको भन्दै सांसदले छानबिनलाई संसदीय समिति गठन माग गरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको माग छ। आर्थिक विधेयक आयो, यो संसदको सम्पत्ति हो, त्यो संसदको सम्पत्ति अर्थमन्त्रीले संसदमा पेशै नगरी भकाभक परिवर्तन गर्नुहुन्छ, कसको स्वार्थ हो? ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै भने करका दर अर्थमन्त्री र अर्थमन्त्रीले स्वीकृति गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुन सक्दैन। तर आज सूचना लिक भएर 753वटा गाडी कोरोला नाकाबाट भित्रिन्छन्। 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो स्वार्थको द्वन्द्व नभएर के हो? यो चुहावट कसले गरायो? सरकारमाथि प्रश्न उठाउँदै अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग उनले गरे। बजेट बन्दाखेरि करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा नेपालमा पनि कानुनी व्यवस्था छ। आज कसको आधारमा गरियो यसको जवाब अर्थमन्त्रीले संसदमा दिनुपर्छ। करका दर हेरफेरबारे सरकार आफैले नभई संसदले छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग छ। करका दर हेरफेरको सूचना पहिले चुहावट भएको विषयमा नेकपा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले पनि सरकारमाथि प्रश्न उठाएका छन्। संसदमा पेश भएको आर्थिक विधेयकका पृष्ठ परिवर्तन गरिएको छ, 16 पृष्ठ गायब नै पारिएको छ। आज बजारमा चर्चा चलेको छ। त्यसैगरी करका दर रेट फेरबदल गरिएको छ। चाइनाको बीवाईडी गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्ल भएको छ। भन्सारलाई सेटिङ र कागज मिलाएर गाडी नआउँदै रातारात त्यो खेल घोटालाको खेल भएको छ। अर्यालले भनिन्, बीवाईडी गाडीको प्रकरणको कुरा के हो? शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिन्छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ। करका दर हेरफेरबारे संसदमा कुन मन्त्रीले प्रश्नका जवाब दिने हो भनेर पनि अर्यालले प्रश्न गरेकी छन्। रातारात कर छली गरेर राज्यलाई ठग्ने आर्थिक रूपमा अपराध हो, राज्य ठग्ने अपराधी हो। करका दरहरू हेरफेर गरेर धेरै तलमाथि पारिएको छ, जनताको जीवनलाई कष्टकर बनाइएको छ। संसदमा पुगेको विधेयकमाथि मन्त्रीले जथाभावी संशोधन गर्न नपाउने नेकपाका सांसद गोपाल शर्माले बताएका छन्। निश्चित व्यवसायलाई फाइदा पुर्याउन सरकारले करका दर लिक गराएकाले जवाब दिनुपर्ने उनको माग छ। गत 15 जेठमा 2083-84 को बजेट सहित त्यसका आश्रित विधेयकहरूमध्ये आर्थिक विधेयक पनि टेबल भएको थियो। हाल संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएपछि यतिखेर संसदमा हंगामा मचिएको छ। विपक्षी दलहरूले कुनै पनि हालतमा छानबिन समिति गठन गरेर यसलाई अगाडि बढाउन समेत आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदको अनेक लफडा र आफ्नो भारत भ्रमणपछि राजसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाए। सो बैठकमा सभापति रवि लामिछानेले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका अध्यक्ष सभापति सहित एक दलबाट दुई नेताको उपस्थित माग गरेका थिए। तर यो बैठकलाई नयाँ दल श्रम संस्कृति पार्टीले भने पुरै बहिष्कार गरेको छ। बिहान 9 बजे सिंहदरबारमा बसेको बैठकमा श्रम संस्कृति पार्टीका कुनै पनि प्रतिनिधि सहभागी भएनन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको जुन निर्णयले सत्तारूढ दल राजसभा सभापति रवि लामिछाने मार्फत बोलावट भएको सर्वदलीय बैठक बहिष्कार गरेको रूपमा अर्थ लागेको छ। किनकि उक्त बैठकमा हर्क साम्पाङ स्वयं उपस्थित हुन नसके पनि अन्य नेता तथा सांसदलाई सामेल गराउन सक्ने अवस्था थियो, तर उनले आफ्नो कुनै पनि प्रतिनिधि बैठकमा पठाएनन्। सो कारण पनि उनले बैठक पूर्ण रूपमा बहिष्कार गरेको प्रश्न देखिन्छ। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनेपछि हर्क साम्पाङ रासोपाबाट रुष्ट बनेका छन्। बालेनको सो अभिव्यक्तिपछि बालेन शाहको अभिव्यक्तिपछि बसेका सबै संसद बैठक श्रम संस्कृति पार्टीले अवरोध गर्दै आएको छ भने प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउँदै माफी माग्नुपर्ने हर्क साम्पाङको भनाइ छ। रविले आह्वान गरेको बैठकलाई काङ्ग्रेस सभापति गगन कुमार थापा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि महत्त्व दिएनन्। बैठकका लागि रविले पार्टी सभापति र अध्यक्षको हैसियतमा गगन थापा तथा केपी शर्मा ओलीलाई नै उपस्थित हुन आग्रह गरे, तर यो बैठकमा गगन थापा र ओली दुवै उपस्थित भएनन्। उनीहरूले पार्टीका तर्फबाट अन्य नेताहरूलाई मात्रै बैठकमा पठाएका छन्।
बैठकमा नेपाली कांग्रेसका तर्फबाट संसदीय दलका नेता भीष्मराज आङदेवे तथा एमालेबाट प्रमुख सचेतक एन महर सहभागी भएका थिए। सर्वदलीय बैठकलाई प्रतिपक्षी दलहरू नेकपा एमाले र राप्रपाले भने प्राथमिकता दिए। यो बैठकमा नेकपाका तर्फबाट सहसंयोजक माधवकुमार नेपाल सहभागी भए। संयोजक प्रचण्ड अस्वस्थ भएको अवस्थामा माधवकुमार नेपाल सहभागी हुनुलाई नेतृत्व तहकै उपस्थित भन्न सकिन्छ। उनीसँगै सांसद वर्षमान पुन पनि बैठकमा सहभागी थिए। उता राप्रपाबाट पनि रविको आह्वानलाई मनन गर्दै राजेन्द्र प्रसाद लिग्देल आफै सहभागी भएका थिए। रवि लामिछानेले भारत भ्रमण संसद अवरुद्ध भइरहेको बेला बोलाएको बैठकमा मुख्यतः दुई विषयमा छलफल केन्द्रित भएको देखिन्छ, जसमा रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी दिएका भने अर्कोतर्फ सरकारको काम कारबाहीमा दलहरूको सुझाव मागिएको थियो। रविको भारत भ्रमण ब्रिफिङमा दलहरूले विदेश मामिलामा गम्भीर हुन र सरकारको काम कारबाहीको सम्बन्धमा केही परिपक्वता सुझाव गरेका थिए भने यतिखेर रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकले समेत संसद खुलाउन प्रधानमन्त्री बालेन शाहले संसदमा आएर जवाब दिनुपर्ने माग बढेपछि यतिखेर तनाव सिर्जना भयो। संसद बैठक निरन्तर रूपमा निकै ठुलो भएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बसेको मन्त्रीपरिषद बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन ग्रहण गर्ने सरकारले निर्णय गरेको छ। सरकारले निवर्तमान सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले गुरुङमाथि भएको छानबिनको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। व्यापारी दीपक भट्टसँग व्यापारी साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएपछि राजीनामा दिएका गुरुङ सफाई पाए लगतै पुनः सोही पदमा फर्किएका छन् भने आज उनले 3 बजे शपथ ग्रहण समेत गरेका छन्। यो विषयले पनि निकै ठूलो खुसी छाएको छ। साथै प्राप्त समाचार अनुसार महावीर पुन पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्ति भएका छन्। प्राप्त समाचार अनुसार बालेन शाह नेतृत्वको सरकारमा महावीर पुन पुनः मन्त्री बनेका छन्। उनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाइएको मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। यसमा पनि एउटा रोचक विषय बाहिर आएको छ। सुदन गुरुङ मन्त्री भएसँगै नयाँ खुसी पनि छाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गर्ने औद्योगिक ग्राहकहरूबाट कानुन बमोजिमको प्रिमियम महसुल तत्काल असुली गर्न आग्रह गरेका छन्। आम जनता दैनिक 18 घण्टासम्मको डर कहली लाग्दो लोडसेडिङको अन्धकारमा बसेका बेला विशेष सुविधा लिएर विद्युत चलाउनेहरूले महसुल तिर्नु कानुनी मात्र नभई नैतिक जिम्मेवारी समेत भएको उनले स्पष्ट पारे। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले राज्यको हित र कानुनको कार्यान्वयनमा कुनै पनि शक्ति वा पहुँचका आधारमा सम्झौता हुन नहुने बताए। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, अधिकांश उद्योगहरूले पहिलो किस्ता बुझाएका थिए, तर दुर्भाग्यवश त्यसपछिका चरणहरूमा असुली प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। किस्ता बुझाउन सुरु गरेका उद्योगहरूले समेत भुक्तानी रोक्न थालेका छन् र राज्यकोषमा आउनुपर्ने रकम दिन प्रतिदिन बढ्दै गइराखेको छ। आफ्नो कार्यकालको स्मरण गर्दै पूर्व मन्त्री ले विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा बक्यौता असुली प्रक्रिया अगाडि बढाएकै कारण आफूले तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप र कारवाही भोग्नु परेको स्मरण गरेका छन्। तर यस्ता अवरोधका बावजुद राज्यकोषमा आउनुपर्ने रकम असुल गर्ने प्रतिबद्धतामा कुनै कमी नआएको उनको बताइ छ। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेपछि आफूले पहिलो प्राथमिकतामा राखेर प्राधिकरण सञ्चालक समितिबाट निर्णय गराई कडाइका साथ असुली प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको र त्यसकै परिणामस्वरूप धेरै उद्योगहरूले पहिलो किस्ता बुझाउन सुरु गरेको उनले बताएका छन्। पछिल्लो समय बक्यौता असुली प्रक्रिया सुस्त भएको र किस्ता बुझाउन थालेका उद्योगहरूले समेत भुक्तानी रोक्न थालेकोमा उनले गम्भीर चिन्ता व्यक्त गरेका छन्। प्रभाव, पहुँच र दबावका आधारमा कसैले पनि दायित्वबाट उन्मुक्ति पाउन नहुने उनको तर्क छ। राज्यकोषको रकम असुल गर्नु सरकारको संवैधानिक दायित्व भएको कुलमान घिसिङले सुझाव दिएका छन्। उनले कुनै पनि बहानामा यो विषयलाई नअल्झाउन र सम्बन्धित उद्योगहरूलाई उपलब्ध किस्ताबन्दी सुविधाको उपयोग गर्न तत्काल बक्यौता चुक्ता गर्न आग्रह गरेका छन्।